हुन्छ, आजको वचनतिर हामी जाउँ अनि एउटा कुरा हेरौँ कि हामीले परमेश्वरमाथि विश्वास गऱ्यौँ, पुरा विश्वास कि अब परमेश्वरले हाम्रो काम गर्न सक्नुहुन्छ। पहिला हामीले के कुरा गऱ्यौँ भन्दा परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गरिसकेका थियौँ, हो कि होइन? त्यसपछि अब परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, असम्भव भन्ने कुरा परमेश्वरमा कुनै पनि कुरा छैन भन्ने कुरा हामीले विश्वास गरिसक्यौँ अब। आमेन। अब यतिले मात्रै पुग्छ त भन्ने कुरा हो। अब यहाँनिर एउटा कुरा थप्नुपर्छ, त्यसपछि त खासै थप्नु पर्दैन, एउटा मात्रै हो है। यो कुरा थप्नुभयो भने परमेश्वरले काम गर्छ। अब के कुरा हो त त्यो भन्ने जान्छ। धेरै जस्तो कस्तो हुन्छ भन्दा प्रार्थना भन्ने हुन्छ। प्रार्थना त नर्मल कुरा हो, हामीले गर्नै पर्छ। उपवास होला भन्ने हुन्छ, त्यो पनि नर्मल हो, गर्नै पर्छ। यी कुराहरू त हाम्रो नर्मली भइहाल्यो। तर अब हामीले विश्वास गरिसके पछाडि अब के गर्नुपर्छ त? पुरा विश्वास परमेश्वरले गर्नुहुन्छ 100%, उहाँमा कुनै कुरा असम्भव छैन भनिसके पछाडि अब हामीले त्यो विश्वासलाई काममा ल्याउन जान्नुपर्छ क्या। आमेन। अब काममा ल्याउने भनेको के हो, के भन्दै हुनुहुन्छ पास्टर बाबुले भन्ने हुन्छ। तर के छ भन्दा जब तपाईँले परमेश्वरमाथि विश्वास गर्नुहुन्छ, परमेश्वरले गर्न सक्नुहुन्छ भनेर नि, अब तपाईँले स्टेप चाल्न पऱ्यो क्या, तपाईँ अगाडि बढ्न पऱ्यो क्या। आमेन। लुकाको पुस्तक 8 अध्यायमा जाउँ न एकचोटि, सायद 42-43 पददेखि छ त्यहाँ, पढ्नुहोस् त एकजनाले त्यो। लुकाको 8 अध्याय, 12 वर्षदेखि रगत बगेको स्त्री।
8को
यिनको हामी अलिकति कुरा हेरौँ नि, मर्कुसमा पनि जानेछौँ। पढ्नुहोस् त,
लुका 8:42।
42देखि पढ्नुहोस् त।
42।
सबैलाई जय मसीह। लुका 8:42 यसरी लेखेको छ, किनकि 12 वर्ष पुगेकी तिनकी एकमात्र छोरी थिई, जो मर्नै लागेकी थिई। येशू जाँदै हुनुहुन्थ्यो, मानिसहरूले उहाँलाई घचेटिरहेका थिए।
मानिसले क्या रहेन अरे, घचिटिरहेको छ भने चाहिँ त्यहाँ धेरै भिड छ भन्ने कुरा नि बुझ्नु पऱ्यो है।
घचेटिरहेका।
अनि पढ्नुहोस् तल।
12 वर्षदेखि
रक्तस्रावले।
रक्तस्रावले।
रक्तस्रावले पीडित एउटी स्त्री, जसलाई कसैले निको पार्न सकेका थिएनन्।
ल ध्यान दिएर सुन्नुहोस्। अब 12 वर्षदेखि रगत बगेको स्त्री, रगत बगेको बगे। आज हामी हेऱ्यौँ भने अब दिदीबहिनीलाई धेरै जस्तो अलिकति महिनामा त ब्लिडिङ बढी भयो भने, जस्तै 5 दिन हुनुपर्ने, नर्मली 12-13 दिन 14 दिन 15 दिन हुन थाल्यो भने शरीर कमजोर हुन थाल्छ होइन। तर यहाँ चाहिँ उसको 12 वर्षदेखि रगत बगिराखेको छ। अनि 12 वर्षदेखि रगत बग्दै गर्दा त कति ठाउँमा गई उपचार गर्न, कहिले यताको डक्टरमा गएको छ, कहिले उताको डक्टर, कहिले उताको डक्टर, त्यसले कति डक्टर चेन्ज गरी गरी 12 वर्षसम्म क्या। फेरि पढ्नुहोस् त त्यो पद,
त्यसले पछिल्लोतिरबाट
होइन होइन अलि अगाडिबाट फेरि पढ्नुहोस् त, अगाडिबाट त्यही पदलाई।
12 वर्षदेखि रक्तस्रावले पीडित एउटी स्त्री, जसलाई कसैले निको पार्न सकेका
कुरो क्लियर भयो नि त। जसले कसैले पनि निको पार्न सकेको थिएन, जसलाई चाहिँ कसैले पनि निको पार्न सकेको थिएन भनेपछि त धेरै ठाउँमा गइरहेछ भन्ने कुरो बुझियो क्या, होइन र? धेरै ठाउँमा गइरहेछ। अनि अगाडि पढ्नुहोस् त।
त्यसले पछिल्लोतिरबाट आएर उहाँको लुगाको एक छेउ छोई र त्यो तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो।
ल हेर्नुहोस् है त, यहाँनिर जब त्यो येशू ख्रीष्टको पछाडिबाट आएर वस्त्र छोई त्यहाँनिर तुरन्त निको भयो। अब यही कुरा हामी मर्कुसमा जाउँ, 5 अध्यायमा जाउँ। मर्कुस 5 अध्यायको 28मा पढाउँदा यहाँ अलिकति गर छोको कुरो मात्रै छ, तर त्यहाँनिर त्यसले भनेका कुराहरू अलि स्पष्ट छैन। तर म ती मर्कुस 5तिर पढ्नुहोस् त, 28तिर, 5:28देखि पढ्नुहोस् मर्कुस।
जय मसीह।
हजुर पढ्नुहोस्।
मर्कुस 5:28 लेखेको छ, किनकि त्यसले मनमा नै भनी,
किनकि त्यो स्त्रीले मनमा नै भनी,
मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु।
आमेन, मैले येशूको वस्त्र मात्र छोएँ भने पनि म निको हुन्छु।
आमेन।
विश्वास कति ठुलो। अब त्यहाँ गएकी छ, उपचार गरेकी छ, विश्वास। अब त्यसको त्यहाँनिर चाहिँ त्यो 12 वर्षसम्म उपचार गर्दा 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 पहिला फेरि अब यहाँ त अहिले अब हामी हेऱ्यौँ भने डक्टर छ नि त, हो कि होइन? गएर एउटा सुई हालिदियो भने ज्वरो आयो निको हुन्छ, अथवा रुघाखोकी लाग्यो निको हुन्छ। 12 वर्षदेखि रगत बगिरहेको छ भने उनीहरूले चाहिँ ल ठिक छ तपाईँको ब्लड बगिरहेको रहेछ, यो दबाई खान उपचार गरेर। हाम्रो एकजना चर्चमा हुनुहुन्थ्यो क्या, एउटा नानी वर्सिप गर्थ्यो, अगाडि बसेर गिटार बजाउने नानी, उसलाई अलिकति प्रब्लम आयो, बडी ब्लिडिङ हुन थाल्यो। अनि उसलाई चाहिँ हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गरेपछि निको भयो, तर उसको विश्वास अलिकति कमजोर पनि त्यहाँनिर भएको भएर फेरि ब्लिडिङ सुरु भयो। अनि उसलाई डक्टरले चाहिँ 5 दिन जति हस्पिटलमा भर्ना गरेर राख्यो। अनि पछि चाहिँ उसलाई निको भयो, त्यो ब्लिडिङ चाहिँ त्यहाँनिर चाहिँ उसलाई रोकिन बन्द भयो। अहिले चाहिँ त्यस्तो सिस्टम छ, तर पहिले यस्तो सिस्टम थिएन क्या। पहिले यसरी डक्टरहरू चाहिँ हुन्थेनन्। पहिले चाहिँ आयुर्वेदिक दबाई खाने, जडीबुटी खाने, अनि यताउता गर्ने, रेस्ट गर्ने, त्यस्तो कुरा मात्रै थियो। अनि त्यत्रो गर्दा गर्दा पनि यो स्त्रीलाई के भयो भन्दा निकै भएको थिएन कि। अब यसले हरेस खाइसकेकी थिए, अब कहीँ गएर पनि मलाई हुन्न भन्ने कुरा यसले चाहिँ यसलाई भइसकेको थियो। तर यसले यहाँनिर जब येशूको बारेमा सुनि, उसले के सोच्यो भन्दा येशूको कपडा मात्रै छोयो भने निको हुन्छ अरे क्या। आमेन।
मैले हिजो तपाईँलाई के सिकाएको थिएँ, तपाईँले विश्वास गर्नुभयो भने परमेश्वरले जे पनि गर्नुहुन्छ। विश्वास पनि सानो होइन, यति ठुलो गर्नुहोस्, यति ठुलो गर्नुहोस् कि मान्छे हो यो त बौला, यो त पागल हो क्या, काहीँ नपार यस्तो पनि हुन्छ र भनेर मान्छेले सोच्छन्। त्यो खालको विश्वास तपाईँले गर्नु भने प्रभुले काम गर्नुहुन्छ भनेको थिएन, थिएन भन्थेँ नि मैले, हो कि होइन? अब यहाँनिर हेर्नुभयो भने यो स्त्रीले चाहिँ यसुले मलाई गएर टाउकोमा हात राखेर मेरो लागि मजाले प्रार्थना गरिदिन्छ, ले ह्यान्ड गरिदिनुहुन्छ, त्यसपछि म निको हुन्छु भनेर यसले सोचिन क्या। यसको विश्वास कति ठुलो हेर्नुहोस् त, गएर वस्त्र त कपडाले कसरी निको बनाउँछ मान्छेलाई? यो यसो सोद्धा त यो केटी त पागल रहेछ क्या, तँलाई त्यत्रो त्यत्रो आयुर्वेदिक दबाई खुवान, तँलाई त्यत्रो त्यत्रो चाहिँ दबाई खुवाएर त्यत्रो त्यत्रो डक्टरले तँलाई उपचार गर्दा पनि तँलाई भएन भने जाबै के त्यो एउटा वस्त्रको यसो छेउ छोरा तँलाई निको हुन्छ, बौलाइ कुरो गर्छस् भन्न सक्थ्यो नि त मान्छेहरूले, हो कि होइन? तर यसको विश्वास हेर्नु न, पागल जस्तो विश्वास क्या, मजाले गएर वस्त्र छोने निको हुन्छु भनेर। पहिलो कुरा यो विश्वास गरी, दोस्रो कुरा ऊ के गरी भन्दा स्टेप चाल्ने कुरा काम गरी क्या। आमेन। 12 वर्षदेखि रगत बगेकी छ, अब येशूलाई म यहाँ बोलाउँछु, येशू यहाँ आइदियो हुन्थ्यो मलाई निको पार्नलाई, यही बाटो जाने हो के अरे, मेरो प्रार्थना सुनिदियो हुन्थ्यो, यहाँ आइदियो हुन्थ्यो, त्यो कुरो त्यसले गरिन। किनभने प्रभुले के भन्नुहुन्थ्यो, हे थाकेका र बोझले दबेका म कहाँ आओ, म तिमीलाई विश्राम दिन्छु अरे क्या। आमेन। जबसम्म हामी येशू कहाँ जाँदैनौँ, येशूले हामीलाई चाहिँ निको पार्नुहुन्न क्या, अथवा हाम्रो समस्या हल गर्नुहुन्न, अथवा हाम्रो जीवनमा परमेश्वरले चाहिँ कुनै पनि काम गर्नुहुन्न। हामी विश्वास साथ परमेश्वरले गर्नुहुन्छ, असम्भव केही छैन, स्टेप चाल्न जरुरी हुन्छ क्या। अब 29 पढ्नुहोस् त।
अनि तुरुन्त त्यसको रगत बग्न बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई।
आमेन।
आमेन।
तुरुन्त रोग निको भयो अरे, आफ्नो शरीरमा रोग निको भएको उसले थाहा पायो अरे क्या। कसरी भयो रोग निको? वस्त्र छोएर। अब सुन्नुहोस्, यहाँनिर ध्यान दिनु कुरा, त्यो आफ्नो घरमा बसेकी छ, म पुरा विश्वास गर्छु येशूको वस्त्र छोयो भने म निको हुन्छु, अथवा येशूले मलाई 100% निको पार्नुहुन्छ भन्ने कुरा उसलाई विश्वास भइसकेको थियो, हो कि होइन? पुरा विश्वास। त घरै बसिरह्यो भने निको हुन सक्थी? सक्थी र? विश्वासले मात्रै केही भएन क्या, स्टेप पनि चाल्न पऱ्यो, अगाडि पनि बढ्न पऱ्यो। अब त्यहाँ जाने न कति, अघि तपाईँले हेर्नुभयो कति त्यो भिड थियो त्यहाँनिर, अघि मैले चाहिँ लुकाको पुस्तकमा देखाएको थिएँ नि, हो कि होइन? त्यहाँ थुप्रै भिड थियो। अब थुप्रै भिडमा जाँदै गर्दा रगत बगेको स्त्री एक त उभिन सके छैन, कमजोर व्यक्ति कसरी जाने होला त्यत्रो भिडमा, येशूलाई गएर कसरी चाहिँ मैले छुने होला, कसरी येशूसँग अगाडि जाने होला, त्यत्रो भिडले मलाई छेकिरहेको हुन्छ, म कसरी बढ्ने भनेर ऊ चाहिँ सोचिरहेकी थिए त्यहाँनिर। तर पनि उसले होइन, म आफै गइनँ भने परमेश्वरले काम गर्न, मैले विश्वास गरेँ, अब म अगाडि बढ्न जरुरी छ भनेर त्यसले भिडभाडलाई हेरेन, केही हेरेन, गई। अब जाँदै गर्दा अब त पछिल्लोबाट प्रभुको वस्त्र छोइने भनेपछि त त्यसले त पक्कै पनि माथिबाट छोइन, अब त्यो हिँड्न नसकेको व्यक्ति पक्कै पनि त अब झुक्दै अथवा घोटो पर्दै कसरी हिँड्छ, गएर चाहिँ पछाडि यसरी वस्त्र छोएको नि त त्यसले, हो कि होइन? त जाँदै गर्दा उसलाई कति गाह्रो भयो होला, त्यो भिडको बिचमा ऊ छिर्न पऱ्यो, मान्छेको खुट्टा खुट्टाबाट छिरेर गयो होला क्या। कति मान्छेले लातले पनि हाने होला उसलाई, कतिले कुल्ची होला, कतिले टेके होला, त्यस्तो गाह्रो हुन्छ त्यो, उसलाई थाहा थियो यो गाह्रो हुन्छ, म हिँड्न सक्दिनँ, मलाई धेरै गाह्रो हुन्छ, झन् बढी मलाई चाप्ने कि भोलि गएर वस्त्र छोएर निको भएन भने के हुने कि, केही पनि सोचेन क्या। एउटै कुरा, येशूले मलाई निको पार्न सक्नुहुन्छ, म जान्छु भनेर ऊ अगाडि बढ्यो क्या। आमेन। जब ऊ अगाडि बढ्यो त्यहाँनिर परमेश्वरले चाहिँ उसको जीवनमा काम गर्न र उसलाई निको पार्ने काम गर्नुभयो क्या। हालेलुया। त्यो कारणले तपाईँले जब विश्वास गर्नुहुन्छ, विश्वास गरेर मात्र होइन, हो विश्वास बढ्यो तपाईँको, अब हाई लेभलको विश्वास भयो, परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, पागल चाहिँ विश्वास गर्नुभयो, अब तपाईँ चाहिँ अगाडि पनि बढ्न जरुरी हुन्छ क्या। तब अगाडि बढ्नुहुन्छ, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रिय। आमेन। त्यो कारणले मत्तीको पुस्तकमा जाउँ, अझै 20 अध्यायमा जाउँ, अझै म बुझाउँछु तपाईँलाई। हेर्नुहोस् 20:29 पढौँ हामी। दुईटा अन्ध भिखारी बाटोको छेउमा बसेर भिख मागिरह हुन्छन्, हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस् भनेर। ल 30 देखि पढ्नु।
पढ्दै
पढ्नुहोस् त।
मत्ती 20:30।
हजुर।
बाटोको छेउमा बसिरहेका दुईजना अन्धाहरूले येशू त्यो बाटो जाँदै हुनुहुन्छ भन्ने सुनेर यसो भनी चिच्याए, हे प्रभु, दाउदको पुत्र, हामीमाथि दया गर्नुहोस्।
हे प्रभु, दाउदको पुत्र, ल हेर्नुहोस् है त, अब यहाँनिर दुईटा अन्ध भिखारी बाटोको छेउमा बसेर दाउदको पुत्र हामीमाथि दया गर्नुहोस् भनेर परमेश्वरमाथि विश्वास गरेर येशूले मलाई निको पार्न सक्नुहुन्छ, मेरो आँखा खोल्न सक्नुहुन्छ भनेर विश्वास गरेर आज येशूलाई पुकार्दैछन्, हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस्, हामीमाथि दया गर्नुहोस् भन्दै। पढ्नुहोस् त।
भिडले तिनीहरूलाई चुप लाग भनी हप्कायो।
भिडले तिनीहरूलाई चुप लाग भनी हप्कायो अरे। ल हेर्नुहोस्, अब मैले यहाँनिर भन्न खोजेको, जब तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँ अगाडि बढ्नुपर्छ त यिनीहरू पनि अगाडि बढेका हुन् नि त, निको पार्नुहुन्छ प्रभुले भनेर, हो कि होइन? अगाडि बढ्दै गर्दा कतिपटक कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँलाई समस्याले चाहिँ अठाउन सक्छ क्या। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँको जीवनमा अलिकति समस्याले पेल्न सक्छ।
तपाईँलाई झन् दबाउन सक्छ त्यो समस्याले, तर पनि तपाईँ त्यो समस्यालाई वास्ता नगरिकन, त्यो जब समस्या भनेर तपाईँ परमेश्वरमाथि भरोसा राखेर, किनभने यो समस्यालाई हल गर्ने त परमेश्वरै हुनुहुन्छ नि त। मेरो अलरेडी समस्या छँदैछ, अझ यो समस्या थपेको छ भने ठिक छ, थपियोस्, म डराउन्न, किनभने यो समस्यालाई हल गर्नेवाला मसँग जिउँदो परमेश्वर हुनुहुन्छ भनेर तपाईँ जब विश्वास गर्नुहुन्छ, प्रभुले काम गर्नुहुन्छ। अहिले हामी गाउँदै थियौँ, जिउँदो छन् येशू, जिउँदो छन् भनेर। यदि येशू जिउँदो हुनुहुन्छ भने तपाईँको जीवनमा थोरै उहाँले काम नगरी छोड्नुहुन्छ, 100% गर्नुहुन्छ। तर काम गर्दै गर्दा कतिपटक बाधा अडचन आउँछ। अघि हामी हेर्दै थियौँ, 12 वर्षदेखि रगत बगेको स्त्री, उसलाई पनि स्टेप त उसले चाली, विश्वास त अगाडि बढी, अगाडि बढ्नुपर्छ भनेर, तर अगाडि बढ्दै गर्दा पनि कतिपटक समस्याले घेर्यो। उसलाई कसरी घेर्यो भने त ऊ आफै रगत बगेकी थियो 12 वर्षबाट, उसलाई हिँड्न गाह्रो भइरहेको थियो। अब तपाईँ आफै महसुस गर्न सक्नुहुन्छ, हुन त कतिजनालाई छ छैन, तर त्यस्तो प्रब्लम भएकोलाई थाहा हुन्छ। कम्तीमा 15 दिन 16 दिन जसलाई रगत बगेको हुन्छ उसको शरीरमा ताकतै हुन्न क्या। 12 वर्षदेखि रगत बगेको स्त्रीमा कस्तो भयो होला, तर पनि उसले रिस्क लियो क्या प्रभुमा, म रिस्क लिन्छु, अगाडि बढ्छ, आओस् समस्या, आओ दुःख, आओ मेरो दुखोस्, पेट दुखोस्, टाउको दुखोस्, घाँटी दुखोस्, मतलब छैन, जेसुकै होस् म येशूको लागि म जान्छु, अगाडि बढ्छु, मलाई विश्वास छ परमेश्वरले मेरो समस्या हल गर्नुहुन्छ, मलाई पनि निको पार्नुहुन्छ भनेर त्यो छोरी अगाडि बढी, अगाडि बढ्नाले नै त्यहाँनिर परमेश्वरले काम गर्नु। अब यहाँनिर पनि त्यही दुईवटा अन्ध भिखारी बाटोको छेउमा बसेर ओ दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भन्दैछन्, तर भिडले उनीहरूलाई हप्कायो, करायो, ओइ अन्धाहरू काम छैन, चुप लाग, काम नपाउने कराएको कराइ गर्छस् भनेर करायो। अब यहाँनिर चाहिँ अन्ध भिखारीहरूले सोच्न सक्थे, ओहो यी भिडले त हामीलाई कराइरहेछन्, हेर केटो दुईजना मिलेर क्या, हेर अब बढी करायो भने अब यिनीहरूले हामीलाई पिटे अथवा मारे भने छैन, अब पिटेर नमारिकन नपिटिकन केही पनि गरेनन् भने भोलिपल्ट हामीलाई भिख दिन छोडे हामीले के खाने, त्यही कारण नकराइकन जाम के, यस्तो मजाले कराउन थर्कान, अब हामी त देखेनौँ, यिनीहरूले हामीलाई पिट्ने हामी कता जाने हो कि होइन भन्, त्यही कारण चुप लाएर अब फर्क्यौँ भन्ने कुरा उनीहरूले गरेनन्। उनीहरूले के गरे उल्टो पढ्नुहोस् त।
तर तिनीहरू यसो भन्दै झन् साह्रो कराए, हे प्रभु, दाऊदको पुत्र, हामी माथि दया गर्नुहोस्।
हे प्रभु, आमेन। उनीहरू झन् साह्रो कराएर कि त्यो समस्यालाई देखेर भोलि के होला, यिनीहरूले आज हामीलाई कराएका छन्, भोलिदेखि भुक्न के अरे भिख नदेलान्, अथवा भोलिदेखि चाहिँ यिनीहरूले हामीलाई वास्ता नगर्लान्, अब आज हामीलाई पिटेर मार्लान्, खोला फाल्लान्, मार्लान्, जे पनि गर्लान्, हामी त अन्धा छौँ, हेर त्यो चुप लाएर बसौँ भन्ने काम यिनीहरूले गरेनन्। तर यिनीहरूले एउटा काम गरे, अगाडि बढ्ने काम चाहिँ कन्टिन्यू गरे क्या, किनभने उनीहरूलाई थाहा थियो हामीलाई निको पार्ने को हुनुहुन्छ भन्दा परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई आँखा खोल्न सक्नुहुन्छ, हामी विश्वास गरौँ, हामी अगाडि बढौँ भनेर उनीहरूले चाहिँ झन् अगाडि बढे। हे दाऊदका पुत्र हामीमाथि दया गर्नुहोस् भनेर झन् बढी झन् साह्रो करायो कि त्यो भिडले हामीलाई मारे मारोस्, पिटे पिटोस्, कुटे कुटोस्, भिडले भिख नदिए भोकै मरौँला, यसै मर्ने उसै मर्ने, हाम्रो प्रभु हामीलाई जिउँदो पार्न सक्नुहुन्छ, हामीलाई आँखा दिन सक्नुहुन्छ, उहाँकै शरण परौँ भनेर झन् साह्रो कराउन थाले क्या। आमेन। त्यही कारणले आज हामी पनि विश्वास गरेर त्यो विश्वासमा हामी अगाडि हिँड्न जरुरी हुन्छ, परमेश्वरले गर्न सक्नुहुन्छ भनेर हामी अगाडि बढ्न जरुरी हुन्छ। मेरो प्रियहरू, अगाडि बढ्दै गर्दा पनि तपाईँलाई बाधा अडचनले समस्याले घेर्न सक्छ, तर नडराइकन तपाईँ अगाडि बढ्न एकदम जरुरी छ। किनभने पढ्नुहोस् त अगाडि के भयो, यसलाई सकौँ।
तब येशू अडिनुभयो।
तब येशू अडिनुभयो।
र तिनीहरूलाई बोलाएर भन्नुभयो, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति के गरिदिउँ?
ल हेर्नुहोस् त, अब यहाँनिर चाहिँ उनीहरू कराए, चिच्याए, त्यत्रो भिडले के भन्ला भनेर नसोचिकन कराए। अब खेर गयो यो कुरा, खेर गयो र गएन। परमेश्वर सुन्नुभयो, अडिनुभयो, त्यहाँनिर अडिएर भन्दै हुनुहुन्छ तिमीहरू के चाहन्छौ, म तिमीहरूको लागि के गरौँ। अब यहाँनिर अलिकति अर्को टपिक पनि आउँछ एउटा कुरा, तर यसलाई हामी पछि अब कुनै दिन भयो भने गरेको सल्लाह गरौँ यसको विषयमा। यहाँनिर येशूले अन्धालाई सोध्दै हुनुहुन्छ क्या, के चाहियो अरे क्या। उनीहरू अन्धा छन् येशूलाई थाहा, तर पनि येशूले सोध्दै हुनुहुन्छ। त्यही कारण तपाईँले आफ्नो समस्या पनि येशूलाई बताउन जरुरी हुन्छ। प्रभु मलाई यस्तो छ है, मेरो प्रार्थना भनेकै त्यही हो नि त। प्रार्थना गर्न त जीवनमा जरुरी हुन्छ भन्छ भने हामीले आफ्नो कुरा प्रभुलाई बताउन जरुरी हुन्छ क्या। कतिको मान्छे प्रभु तपाईँ सबै जान्नुहुन्छ के अरे है, तपाईँको हातमा छ, त्यति मात्रै हामी भनिरहेको हुन्छौँ क्या, हो कि होइन भन्नु न। कतिपल्ट हामीले आफ्नो कुरा प्रभुलाई भन्न गरेर कति एउटै कुरा मात्रै भनिरहन्छ नि, यसै हलमा होइन। तपाईँ जान्नुहुन्छ प्रभु, मेरो बाबा, मेरो मम्मी, मेरो बहिनी, मेरो दिदी, मेरो दाई, मेरो भाउजू, मेरो बुढी, मेरो बुढा, तपाईँ जान्नुहुन्छ। मैले के जाने हुँदा नि तपाईँ जान्नुहुन्छ, त्यति मात्रै क्या, रियल कुरा हो। प्रभु मेरो बुढी रिसाएको रिसाइ गर्छे, अब मेरो बाले खालि पेटै मात्रै दुयो भन्छन्, मेरो बहिनी एक नम्बरको घमण्डी छ, त्यो कुरा हामी अगाडि ल्याउन सक्दैनौँ। तपाईँ जान्नुहुन्छ के अरे, तपाईँलाई थाहा, त्यसरी प्रार्थना गरेर हुन्छ। कतिपल्ट फेरि भनिरहेको हुन्छ, प्रभु मेरो बहिनी एक नम्बरको भनेर आउँछ, ठ्याक्क बहिनी अगाडि आइरहेको हुन्छ, एक नम्बरको, तपाईँ जान्नुहुन्छ गरिदिइ पनि रहेको हुन्छौँ क्या। किनभने बहिनी अगाडि छ, घमण्डी भनेर प्रार्थना गर्दा मलाई घमण्डी भन्छस् भन्छ फेरि भनेर क्या। तर एउटा कुरो के छ, हामीले आफ्नो मुख खोलेर परमेश्वरलाई बताउन जरुरी पनि हुन्छ। ल ठिक छ, त्यो अर्कै विषय भयो, त्यतातिर नजाउँ हामी यतैतिर जाउँ। पढ्नुहोस् त अगाडि के भयो त्यसपछि।
तिनीहरूले उहाँलाई भने, हे प्रभु, हाम्रा आँखा खोलिदिनुहोस्।
हे प्रभु, हाम्रो आँखा खोलिदिनुहोस्। अगाडि पढ्नुहोस्।
येशूले टिठाएर तिनीहरूका आँखा छोइदिनु भयो र उतिखेरै तिनीहरूले दृष्टि पाए र तिनीहरू उहाँको पछि लागे।
आमेन। जब उनीहरू विश्वास गरेर स्टेप चाले नि, त्यहाँनिर परमेश्वरले उनीहरूको आँखा पनि खोलिदिनु भयो क्या। आमेन। अनि एउटा कुरा यहाँनिर तपाईँले लास्टमा पढ्नुभयो, फेरि लास्ट पढिदिनुहोस् त।
लास्ट तिनीहरू उहाँको पछि लागे।
तिनीहरू के गरे अरे?
उहाँको पछि
उहाँको पछि लागे। सुरुमा अब यहाँनिर अलिकति यो कुरालाई पनि म हल्का निकाल्छु, अब यो विषय त होइन हाम्रो, तैपनि म यहाँनिर बुझाउँछु, सुन्नुहोस् है त। येशूको पछिको लागि दुईवटा अन्ध भिखारी लागे, हो कि होइन? सुरुमा जब अन्ध भिखारीले प्रार्थना गरे नि, उनीहरूको विश्वास प्रभुमाथि थियो, परमेश्वरले निको पार्न सक्नुहुन्छ भनेर पनि थियो, तर अलिकति उनीहरू प्रभुको लागि रेडी थिएनन् क्या। भोलि गएर म निको भयो भने उनीहरूको मनमा त्यस्तो कुरा आयो होला होइन, भोलि गएर म निको भयो भने म त आँखा नदेखिन त कसले बिहार्छ र अन्धोलाई, तर म भोलि गएर आँखा देखेँ भने त म राम्रो केटी बिहार्छु र देखाउँछु, हेर पहिला म अन्ध थिएँ तर हेर आज कति केटी राम्रो केटी मैले पाएँ बिहे गरेर होइन, अनि दुईवटा छोछोरी पाउँछु मजाले, म यो बिजनेस गर्छु अनि यो गर्छु त्यो गर्छु। उनीहरूको प्लान त्यस्तो थियो होला क्या। अनि त्यो कारणले प्रभुले उनीहरूको प्रार्थना चाहिँ सुनिदिनु भएन होला, त्यहाँ चुप लाएर आफ्नो कान टालेर नकराइकन हिँड्नुभयो होला। अनि जब भिडले उनीहरूलाई हप्काउन थाल्यो, फेरि उनीहरूले चाहिँ म त्यहाँनिर सोच्यो होला होइन, अब हामीलाई येशूले निको पार्नु भएको भए त हामी निको भइसक्थ्यौँ, हेर येशूले निको पार्नु पक्का हो, तर येशूले निको अब हामीले चाहिँ अब भोलि गएर बिहे गर्ने अथवा पैसा कमाएर आफ्नो जिन्दगी चाहिँ ऊ गर्ने भनेर हामी त्यता मात्रै सोच्न थाल्यो भने फेरि येशूले पनि हामीलाई निको नपारिकन जानुभयो ती। तर हामी त्यतातिर नसोचौँ, यी भिडले त हामीलाई क्यार्छन् र यिनीहरूले हामीलाई के गर्न सक्छन् र, परमेश्वर हामीसँग भएपछि यस्तो गरौँ, हामी अब टक्क अब आँखा देखिसके पछाडि प्रभु येशूको पछि लाग्ने, उहाँकै सेवा गर्ने, उहाँकै पछि हिँड्ने, उहाँले जे भन्नुहुन्छ त्यही गर्ने, पैसा धन सम्पत्ति त कमाउने आफ्नो ठाउँमा छँदैछ, तर पहिला येशूलाई अगाडि राख्ने। येशूलाई जब हामी अगाडि राख्छौँ अनि अटोमेटिकली परमेश्वरले काम गर्नुहुन्छ। आइज अझै चर्को चक्कर भनेर सायद उनीहरूको प्लानिङ त्यो थियो होला। अनि झन् बढी झन् साह्रो झन् चर्को उनीहरू कराउन थाले। तब झन् चर्को कराउन थाले, प्रभुले बुझ्नुभयो अब यिनीहरू चाहिँ मेरो पछि हिँड्छन्, अब यिनीहरू दायाँ बायाँ लाग्दैनन्, संसारतिर लाग्दैनन्, ए कहाँ केटी छ, कहाँ केटा छ, कहाँ व्यभिचार गर्ने होला, कहाँ झुट बोल्ने होला, कसलाई मार्ने होला, कसलाई ठग्ने होला, कसैलाई चोरेर चाहिँ हामीले पैसा कमाउन सक्छ भन्ने अब यिनीहरू त्यो कुरा सोध्दैनन्। अब यिनीहरूले एउटै कुरा सोध्छन्, मेरो पछि हान्ने, एउटै कुरा सिक्छन् यिनीहरूले, बस वचन परमेश्वरको पछि, वचन परमेश्वरको पछि। आमेन। अनि त्यो कुरा यिनीहरूको मनमा आओस् अनि येशू चाहनुहुन्थ्यो। त्यो कारणले यिनीहरूको मनमा जब त्यो कुरा आयो अनि प्रभुले यिनीहरूको आँखा निको बनाउनु भयो, निको पारेपछि यिनीहरू येशूको पछि लागे। आमेन। त्यो कारणले हाम्रो जीवनमा जति पनि जेसुकै विश्वास गरिसके पछाडि हामी कदम पनि चाल्न जरुरी हुन्छ। तपाईँलाई थाहा छ होला, शद्रक मेशक अबेदनगो तिनजना, यिनीहरूलाई भन्छ ल सुनले बनाएको मूर्तिलाई दण्डवत गर, यिनीहरूले गर्छन्? गर्छन् र गर्दैनन्। किन गर्दैनन् भन्दा हाम्रो परमेश्वरले आज्ञा दिनुभएको छ कुनै पनि आकारको मूर्ति नबनाउनु अथवा दण्डवत नगर्नु भनेर, हामी किन गर्ने? अनि राजाले भन्यो त्यसो भए तिमीहरू मर्न तयार होइ, तँलाई आगोको भट्टीमा हाल्छु, आगो भट्टीमा हाल, जहाँसुकै हाल, मर्न पनि तयार छु भाइ भन्यो। त्यसपछि राजाले झन् रिस उठ्यो, ए मर्न तयार छस्, तेरो परमेश्वरले बचाउनुहुन्छ, ल हेर त्यसो भए भनेर त्यो आगोलाई 7 गुणा बढी बनाइदियो क्या। कति अरे? 7 गुणा बढी बनाइदियो। अब यहाँनिर उनीहरू डराएर पछि हट्न सक्थे, तर शद्रक मेशक अबेदनगोको विश्वास बलियो क्या। जाने भाइ अगाडि बढ्ने हो, के हुन्छ हेरौँ हामी पनि। हाम्रो परमेश्वरले भन्नुभएको छ यशायाह 43:2 त आगो भएर जाँदा पनि त्यो ज्वालाले तँलाई पोल्ने छैन, तँलाई डराउने छैन त्यो आगोले। परमेश्वरले भन्नुभयो आगोले डराउने छैन पोल्ने छैन भनेर, यसले हामीलाई आगो फालेर क्यार्छ र हिँड्जाम केटा हो, केही हुन्न। तिनैजना सहमत हो, हाम्रो परमेश्वर जिउँदो हुन्छ, नबचाए नि मरौँ न, तर हाम्रो परमेश्वरले हामीलाई मर्न दिनुहुन्न, आगोको भट्टीबाट बचाउँछु भन्नुभएको छ, जाऊँ अगाडि बढौँ हिँडौँ भनेर उनीहरू चाहिँ विश्वास साथ परमेश्वरले बचाउनुहुन्छ भनेर अगाडि बढे क्या त्यहाँनिर चाहिँ। आमेन। तपाईँले त्यहाँनिर पढ्नुभयो भने पढ न, पढ, त्यो मजाको छ त्यो। दानियलको पुस्तकमा जाउँ, 3 अध्यायमा जाउँ, 16 देखि सर्लक्कै पढ्दै जाउँ। हेर्नुहोस् है त कस्तो मिठो कुराहरू छन्, म त्यहाँ बुझाउँदै जान्छु तपाईँलाई कस्तो राम्रो कुरा छ।
3:16
3:16 देखि पढौँ, 16 पढ्नुहोस् त।
पढ्छु म। दानियल 3:16। शद्रक मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन।
हे नबूकदनेसर, छैन।
हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ
ल हेर्नुहोस् है त, हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ,
र हजुरको हातबाट छुटकारा दिनुहुनेछ।
हजुरको हातबाट छुटकारा दिनुहुनेछ।
तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरको देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ।
आमेन।
यहाँनिर उनीहरू जे होला होला मर्न तयार, तर हामी गर्दैनौँ, अगाडि बढ्छौँ, विश्वास परमेश्वरले बचाउनुहुन्छ, नबचाए पनि केही छैन, तर बचाउनुहुन्छ भने उनीहरू अगाडि बढ्न थाले। अगाडि पढ्नु 17, 18, 19 पढ्दै जानुहोस्, 19 तिर पढौँ अब।
तब शद्रक, मेशक र अबेदनगोसित नबूकदनेसर रिसले चुर भए र तिनीहरूप्रति उनको धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे।
ल हेर्नु, साधारण त 7 गुणा चर्को बनाइदियो। अब त तिमीहरूको जाँदा जाँदा तिमीहरू मर्नुपर्छ भनेर त्यस्तो गरेको।
र उनका सेनाको सबभन्दा बलिया सिपाहीहरूमध्ये
ल हेर्नुहोस् है त, राजाको सेनाहरूमध्ये सबैभन्दा बलियो सेनालाई
कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिने भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा सुरुवाल, टोपी र अन्य लुगाहरूसित बाँधिएर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए।
ल हेर्नुहोस् त, अब टोपी सुरुवाल त्यहाँ अब अहिलेको हिसाबमा भन्नुपर्दा फायर ब्रिगेडको कपडा क्या लगाएपछि नजलो भनौँ न, शरीर जल्दैन, आगोले पोल्दैन भनेर कपडा लगाउँछन् नि एउटा, थाहै त नि तपाईँहरूलाई, थाहा छ होला। त्यो कपडा लाएर शद्रक मेशक अबेदनगो होइन, फेरि जसले चाहिँ शद्रक मेशक अबेदनगोलाई समातेर आगोको भट्टीमा फाल्नु छ, तिनीहरूलाई चाहिँ त्यो कपडा लाएर चाहिँ उनीहरू गएर क्लियर भने बाइबलले। पढ्नुहोस् त अगाडि।
राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो।
ल हेर्नुहोस् त, यति आगो, यति तातो, यति तातो फायर ब्रिगेडको कपडाले पनि त्यहाँनिर चाहिँ काम गरेन मेरो प्रियहरू। त्यो कपडा लाएर उनीहरू जाँदा पनि उनीहरू भस्म भयो अरे क्या। को अरे? लाने मान्छेहरू क्या, असल असल बलिया हट्टाकट्टा सिपाहीलाई छानेको छ एक त, त्यही माथि टोपी सुरुवाल अब के के लाउनु पर्ने त्यो सेफ्टी कुराहरू लगाएर चाहिँ उनीहरूले आगोको भट्टीमा लिएर गएको छ। तर लिएर जाने मान्छे यहाँनिर भस्म भयो अरे, हो कि होइन? बाइबलले भने कि भने होइन? क्लियर भने बाइबलले। अगाडि पढ्नुहोस् त।
अनि यी तीनजना मानिसहरू दह्रिलो रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे।
बाँधिएकै अवस्थामा ल हेर्नुहोस्, आगोको भट्टीमा परेका रहेछन् क्या। अघि बाहिर बाहिर भएको होइन, परे भए पो भन्न हुन्थ्यो, तर आगोको भट्टीमा यिनीहरू परिसकेका छन्। अगाडि पढ्नुहोस् त।
त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका तीनजना मानिसहरू होइनन् र? उनीहरूले जवाफ दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ।
आमेन। ल हेर्नुहोस् त, चौथो चाहिँ देवताको पुत्र दिन्छ, यानि कि त्यहाँ स्वर्गदूत अथवा येशू ओर्लिनु भएको थियो शद्रक मेशक अबेदनगोलाई बचाउनको लागि क्या।
आमेन।
आमेन। त्यही कारण मैले भन्न खोजेको, जब तपाईँले विश्वास गरेर परमेश्वरले गर्न सक्नुहुन्छ भनेर कदम चाल्नुहुन्छ नि, अगाडि बढ्नुहुन्छ, रिस्क लिनुहुन्छ। अब हेर्नुहोस्, अघि हामी हेरेको थियौँ दुईवटा अन्त भिखारीहरू पनि विश्वास गरे परमेश्वरले गर्न सक्नुहुन्छ भनेर रिस्क लिएको कुरा थियो, हो कि होइन? मार्लान् काट्लान् के गर्लान् छोड्दै ठिक छ, जाउँ अगाडि। अनि अघि हामी 12 वर्षदेखि रगत बगेको स्त्रीलाई हेऱ्यौँ भने त्यसले पनि रिस्क लिएको थियो, ए कता गएर बाटो बाटै ढल्ने हो कि म, अथवा मलाई कुन्चेर क्यार्ने हो, केही पनि सोचिनँ। यहाँ पनि शद्रक मेशक अबेदनगो रिस्क लिएर अगाडि बढ्ने काम गरे क्या। केही मलाई हुन्छ कि, केही आपद विपदले मलाई समाउँछ कि, केही नडराइकन जे होला होला परमेश्वर जान्नुहुन्छ, किनभने परमेश्वरले गर्न नसक्ने केही होइन, उहाँले गर्न सक्नुहुन्छ। म विश्वास गर्छु उहाँले मेरो जीवनमा काम गर्नुहुन्छ भने अगाडि बढ्ने काम गरे। 28 पद पढ्नुहोस् त, त्यसपछि यही 3:28।
त्यसपछि नबूकदनेसरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाउनु भयो र आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिन तयार भए।
आमेन। शद्रक मेशक अबेदनगोको कस्तालाई हेर्नुहोस् त। तपाईँ 26 र 27 पाउनु भने उनीहरूको शरीरबाट आगोको गन्ध समेत आएन भन्छ क्या। तपाईँ आगो ताप्न जानु भएन, तपाईँको शरीर आगो आगो गनाउँछ, कपडा गनाउँछ क्या, हो कि होइन? तर यहाँनिर आगोको गन्ध समेत आएन भन्छ बाइबलले। मैले भन्न खोजेको मेरो प्रियहरू, जब हामी विश्वास गरेर परमेश्वरमा भरोसा राख्छौँ, पुरा विश्वास प्रभुले गर्नुहुन्छ भने कदम चाल्छौँ नि, त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ। तर हो रिस्क हुन्छ कतिपटक, किनभने हामीले काम गर्दै गर्दा रिस्क चाहिँ हामीले अलिकति उठाउनु पर्ने हुन्छ। तपाईँको जीवनमा तपाईँले विश्वास गर्नु, अगाडि बढ्नु हो, समस्याले घेर्न सक्छ अथवा बाधा अडचनले घेर्न सक्छ अथवा तपाईँलाई अठ्याउन सक्छ। अठ्याए पनि तपाईँ चुपो लाएर अगाडि बढ्ने, किनभने परमेश्वर हाम्रो जिउँदो हुन्छन्, अगाडि बढ्ने प्रभुले काम गर्छ। योसेफको जीवनमा तपाईँले हेर्नुभयो भने मिश्रको हातमा बेचिसके पछाडि उनले चाहिँ जब उनी जेलमा परे त अब उनको घरमा जब तिनी काम गर्थे एउटा मालिकको घरमा, त्यहाँनिर मालिकको श्रीमतीले चाहिँ अब व्यभिचारको दोष लगाएर उसलाई जेलमा हालेको छ। त्यो स्टोरीतिर म गइनँ, तर अलिकति मैले यहाँनिर भन्न खोजेको उनको जीवनमा समस्या आएको थियो कि निरन्तर, हो कि होइन? परमेश्वरले उनलाई के भन्नुभयो भन्दा अब उनले एउटा दर्शन दिएका थिए, एउटा घाम अनि चन्द्रमा अनि 11वटा ताराले दण्डवत गरेको, हो कि होइन? अब घाम भनेको याकुब भयो, चन्द्रमा भनेको अब त्यहाँ आमा होइन, अनि 11वटा तारा भनेको याकुब के अरे याकुबका छोराहरू क्या, योसेफका 11वटा दाजुभाइहरू क्या। योसेफ चाहिँ एउटा गर्दा 12 जना थिए। ती 11 जनाले योसेफलाई चाहिँ दण्डवत गरेको कुरा चाहिँ योसेफले सपनामा देखेको थिए, हो कि होइन? अब यसको अर्थ अनुसार हामीले के बुझ्नुपर्छ भन्दा योसेफको बाआमा र अनि योसेफको चाहिँ जति पनि दाजुभाइ छन् उनीहरूमाथि चाहिँ योसेफले अधिकार गर्ने रहेछ भन्ने कुरा बुझ्छौँ क्या हामी, हो कि होइन? त्यो दर्शन अनुसार। तर त्यो दर्शन पुरा नहोस् भनेर शैतानले चाहिँ गेम खेलेर योसेफलाई चाहिँ थुप्रै परीक्षामा हाल्यो। दाजुभाइले पिट्ने, अब दाजुभाइले खल्टोमा हाल्ने, निकालेर मिश्र देशको हातमा बेच्ने, त्यहाँ गएर इमान्दारहरू काम गर्दा पनि दोष आउने, जेल जानुपर्ने, थुप्रै समस्या योसेफको जीवनमा आयो। तर पनि नकराइकन परमेश्वरमा अगाडि बढ्ने काम गरे, विश्वास गरे, प्रभुमा अगाडि बढ्ने काम मात्रै गरे, दायाँ बायाँ लागेन, कतै समस्या आएको छ आएको छ आएको छ र पनि नकराइकन प्रभुमा मात्र उनी अगाडि जब बढे नि, जुन दर्शन परमेश्वरले योसेफलाई दिनुभएको थियो नि त्यसको त 1000 10,000 गुणा बढी दिनुभयो के। कसरी थाहा तपाईँहरूलाई? परमेश्वरले चाहिँ दर्शन देखाउनु भयो घाम अनि चन्द्रमा अथवा चाहिँ 11वटा तारा, त्यो भनेको चाहिँ दाजुभाइमाथि अधिकार गर्ने, हो कि होइन? तर परमेश्वरले योसेफले गरेको त्यो चाहिँ भनौँ न अब धैर्य गरेको देखेर अथवा विश्वासमा निरन्तर रहेर अगाडि मात्रै बढेको देखेर परमेश्वरले योसेफलाई मिश्र देशको अधिकारी बनाउनु भयो क्या। आमेन। नर्मल्ली दाजुभाइमाथि मात्रै अधिकार गर्ने व्यक्ति मिश्र देशमा चाहिँ एउटा अधिकारी भएको छ क्या। त्यहाँनिर चाहिँ राजा मुनि एउटा स्टेप, प्रधानमन्त्रीको स्टेपमा छ क्या। आमेन। त्यो कारणले मैले तपाईँलाई भन्न खोजेको, जब हामी विश्वास गर्छौँ, रिस्क लिने काम गर्छौँ, अगाडि बढ्छौँ, हो आउँछ समस्या आउन दिनुहोस्, हो आउँछ बाधा आउन दिनुहोस्, जेसुकै होस् हामीलाई के टाउको दुखाइ भयो, हामीले त जिउँदो परमेश्वरले मानेका छौँ, हाम्रो परमेश्वरले गर्न नसक्ने केही होइन, प्रभुले गर्नुहुन्छ। तर हामी दायाँ बायाँ कुरा जस्तै अब संसारिक कुराबाट हामी कान बन्द गरिदिनुपर्छ। जस्तै अघि दुईवटा अन्ध भिखारी हामी हेऱ्यौँ भने भिडले हप्काइरहेको थियो, तर उनीहरूको कुरा चाहिँ तिनीहरूले सुनेनन् क्या, हो कि होइन? सदरक मेसक अबेदनगोको आगोको भट्टामा जाने बेला ए बौलाहरू तिमीहरू एक नम्बरका पागल, अब बाइबलमा लेखेको त छैन तर त्यो कुरा पक्कै पनि त्यहाँ भयो होला, एक नम्बरका पागल दण्डवत गरेको किन आगा गएर मर्छौ भनेर त्यहाँ भन्ने त कतिजना थियो होला नि, हो कि होइन? तर पनि उनीहरूको लागि कान बन्द गरिदिए। तपाईँले पनि आज कान बन्द गर्न जरुरी हुन्छ। बाहिरी कुरा नसुन्नुहोस्, जे होला होला, मेरो परमेश्वरले गर्न सक्छ, तिमी बिचमा बोल्नेको नगराइदिनुपर्छ भनेर चाहिँ उसको कुरै नसुनिकन कान थुनेर तपाईँ अगाडि बढ्ने काम गर्नुहोस् क्या, स्टेप चाल्नुहोस् ताकि परमेश्वरले काम गर्छ। तपाईँलाई थाहा छ अब्राहमले चाहिँ एउटा कुरा विश्वास गर्थे, परमेश्वरले मरेकालाई पनि बिउजाउनुहुन्छ भनेर। अनि परमेश्वरले भन्नुभयो अब्राहम तेरो छोरो मलाई दे। अब्राहम तयार भए, ओके प्रभु म तयार छु मेरो छोरो तपाईँलाई दिनको लागि। अनि उनले ट्याप्प छोरो टिपे अनि लिएर गए बलि गर्न। बलि गर्न लिएर जाँदै गर्दा त्यहाँनिर चाहिँ अब्राहमलाई अलिकति परीक्षा आयो। उनको मनमा नै उनलाई धेरै गाह्रो भइरहेको थियो भित्रभित्र, आफ्नो छोरा आफ्नै हातले काटेर बलि गर्नुपर्ने। किनभने ठिक छ बौरी उठ्छ आफ्नो ठाउँमा छ, तर बौरी उठे पनि हामीले चाहिँ त्यो छोरोलाई चाहिँ आफ्नो हातले आफैले काटेर मार्न चाहिँ गाह्रै हुन्छ क्या। सकिन्छ र कसैले? सकिन्न, किनभने आफ्नो छोरालाई मार्न गाह्रो हुन्छ त्यहाँ। तर पनि अब्राहमले चाहिँ त्यो कुरा मनमा नसोचिकन परमेश्वरलाई मात्रै गरिराखे। त्यो गर्दै गर्दा धेरै बाधा अडचन आयो अब्राहमलाई, थाहा तपाईँहरूलाई। तर अब्राहमले विश्वासको बोली मात्रै बोले क्या, विश्वासको बोली बोलेर अगाडि बढ्ने काम गरे। ठिक छ म गर्छु, म बलि गर्छु परमेश्वरको लागि भनेर। अब हेर्नु है त विश्वासको बोली कसरी जाउँ त, उत्पत्तिको पुस्तक 22 अध्यायमा जाउँ, धेरै छैन सकिन्छ, 22 अध्यायमा जाउँ, 5 पद पढौँ। हजुर हो, उत्पत्तिको पुस्तक 22 अध्यायको 5 पददेखि हामी पढ्दै जाउँ। पढ्नु त 5, पढ्नुहोस् त।
हुन्छ, म पढ्दैछु है। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने,
ल हेर्नु चाहिँ त्यो ठाउँमा पुगिसकेपछि अब्राहमले चाहिँ आफ्नो कमारालाई के भने खान?
तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ।
आमेन। केही बुझ्नुभयो? पास्टर न्याउलाई थाहा, अरू कसैले केही बुझ्नुभयो तपाईँहरूले? यहाँनिर उनी अब्राहमले चाहिँ आफ्नो नोकरहरूलाई के भनेका छन् भन्ने कुरा। अब्राहमलाई पुरा विश्वास छ परमेश्वरले चाहिँ मरेकालाई पनि फेरि बौरी उठाउनुहुन्छ भनेर। त्यही भएर अब्राहमले त्यहाँनिर के भने हेर्नु न, मरेको केटो पर गरेर परमेश्वरलाई आराधना गरेर अथवा पूजा गरेर के के हुन्छ गरेर हामी फर्केर आउने छौँ अरे क्या। के अरे? फर्केर आउने छौँ। आउने छौँ भनेको दुवैजना आउँछु भनेको। हामी दुवैजनाको केटा र म पर जान्छौँ अनि म आउँछु भनेनन्। म आउँछु भनेर यहाँनिर भनेनन्। विश्वासको बोली। फेरि पढ्नुहोस् त, नबुझ्यो त तपाईँले, पढ्नुहोस् त।
तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ।
फर्केर आउने छौँ, फर्केर आउने छु होइन के। सानो सानो शब्दलाई पनि हामीले ख्याल गर्नुपर्छ। दुवैजना त फर्केर आउँछ भन्न खोजेको यहाँनिर चाहिँ के छ भन्दा बलि गरे पनि परमेश्वरले फेरि बौरी उठाउनुहुन्छ अनि मरेको केटो फर्केर आउनेछ भनेर त्यहाँनिर सङ्केत दिएका हुन् क्या। आमेन। यो विश्वासको बलि। अब परमेश्वरले बलि गराउनु मार्ने हो, छोरालाई मार्नै जाने हो कि होइन? मार्नै जाने हो, तर पनि उनको विश्वास के छ भन्दा फर्केर आउनेछौँ भनेर क्या। अनि यति मात्रै होइन, फेरि शैतानले ए तैँले मुखले नबोलेकोस्, तेरो मुखबाट बोल्नै लाउँछु म हेर भनेर फेरि अर्को पठायो समस्या। पढाउँदा हो, 7 देखि पढाउँदा।
इसहाकले आफ्ना पिता अब्राहमलाई भने,
उनीहरू बाटा जाँदै गर्दा है, त्यो तपाईँले 6 7 6 पढ्नु भने त हुन्छ।
बुवा।
बुवा।
तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ?
ल हेर्नुहोस्, अब इसहाकले सोधिरहेछ, ए बाउ अब यसो आगो सागो यताउता सबै छ होमबलिका कुराहरू, तर थुमा चाहिँ खै त नि भनेर चाहिँ अब्राहमलाई सोधियो। अब अब्राहमले यहाँनिर चाहिँ इसहाकलाई तै होस् भन्नुपर्छ क्या, हो कि होइन? तर पनि अब्राहमलाई क्लियर थाहा थियो परमेश्वरले चाहिँ बौरी उठाउनुहुन्छ अनि मैले मेरो मुखबाट मैले नराम्रो बोले नि सकियो। फेरि पढ्नुहोस् त अगाडि के छ।
अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनुहुनेछ।
आमेन। विश्वासको बलिलाई हेर्न कस्तो, परमेश्वर आफैले जुटाउनुहुन्छ, तँलाई केही पिर भएर तँ होस् भनेनन् कि यहाँनिर चाहिँ परमेश्वरले आफै जुटाउनुहुन्छ थुमा भनेर चाहिँ परमेश्वरलाई चाहिँ भनेको तिनले। आमेन। यहाँनिर अब्राहमको पुरा विश्वास थियो कि परमेश्वरले पक्कै पनि मेरो छोरालाई चाहिँ मार्नुहुन्न, ठिकै छ मरिहाले पनि बौरी उठ्छ, तर परमेश्वरले जुटाउनुहुन्छ, मलाई विश्वास छ, म र मेरो छोरा जिउँदो हुन्छौँ, हामी दुवैजना जिउँदै फर्केर आउँछौँ भन्ने कुरा पुरा विश्वास थियो क्या। आमेन। अनि अगाडि पनि बढे, फेरि बढे कि बढेनन् भन्नुहोस् न? बढ्यो नि त, छोरालाई ट्याप टिपेर अगाडि बढेका हो नि त, होइन प्रभु के भन्न सक्थ्यो। आज हामी चाहिँ नर्मली हेऱ्यो भने परमेश्वरले भन्नुहुन्छ सपनामा दर्शन दिएर, छोरा, हजुर प्रभु, तेरो खातामा कति छ? मेरो खातामा 6 लाख छ, सब गरेर चर्चमा दियो भने दिमाग खराब हुन्छ, है शैतान येशूको नाममा निस्केर जा भनेर हामी चाहिँ हकारिरहेको हुन्छौँ क्या, हो कि होइन? रियल कुरा हामीले त्यो कुरो गर्छ। अब नर्मली के भने प्रभुले दर्शन दिनुभयो, भन्नुहोस् प्रभु तेरो छोरीलाई म चलाउन चाहन्छु युरोप कन्ट्री, अब भनौँ न एउटा कुरो, अस्ट्रेलियाको भिजा आयो भोलि, अब भोलि टिकट छ, भोलि फ्लाइट गरेर जाने हो। सपनामा दर्शन दिएर परमेश्वरले भन्नुभयो, छोरी, हजुर प्रभु, तेरो छोरीलाई नपठा अस्ट्रेलिया, तेरो छोरीलाई म यहीँ नेपालमा चलाउन चाहन्छु, त एउटा पास्टरनी भएको म देख्न चाहन्छु, त्यही कारण तेरो छोरीलाई नपठा, त्यसलाई चाहिँ 3 दिन उपवासमा जाने भन् अथवा 40 दिन उपवासमा जाने भन्, म त्यसलाई चाहिँ यहीँ ठुलो सामर्थ्य दिएर चलाउँछु। अनि सपनामा हामी त्यसो देखेपछि के गर्छौँ त? एक बिहान उठेर येशूको नाउँमा दुष्टहरू मेरो छोरी अस्ट्रेलिया जानले रिस लाग्यो तँलाई, पैताला पनि खिच्यो येशूको नाममा भनिरहेको हुन्छ, हो कि होइन? रियल कुरा। तर यहाँनिर चाहिँ अब्राहमलाई चाहिँ परमेश्वरले भन्नुभयो तेरो छोराबाट म चाहिँ पुरा संसारमा हेर कति सन्तान फैलाउँछु भनेर पहिला भन्नुभयो। फेरि यहाँ आएर तेरो छोरा बलि गरिदिए, तेरो छोरीलाई चाहिँ मोरिया डाँडामा गएर मेरो लागि दे भनेर भन्दा अब्राहमले कस्तो भयो होला, हो कि होइन? तर उनले क्लियर बुझ्यो परमेश्वरको आवाज हो क्या, मलाई पुरा भरोसा छ मेरो परमेश्वरले बौरी उठाउनुहुन्छ मेरो छोरालाई, मर्दैन मरिहाल्छ नि बौरी उठ्छ, तर परमेश्वरले थुमा जुटाउनुहुन्छ। त्यो कारणले विश्वास गरेर अगाडि बढ्यो। तर आज हामी त्यो गर्न सक्दैन, हामी परमेश्वरको आवाज क्लियरली बुझिरहेको हुँदैन, परमेश्वरलाई दुष्ट भनिरहेको हुन्छ कतिपटक, होइन? तर हामीले कुराहरू बुझ्नुपर्छ। मैले भन्न खोजेको पुरा विश्वास जब परमेश्वरमा गर्छौँ नि हामीलाई थाहा हुन्छ यो परमेश्वरको आवाज हो, यो परमेश्वरको होइन, यो चाहिँ शैतानबाटै आएको भने हामीलाई थाहा हुन्छ, क्लियर हुन्छ कुरो। त्यही कारणले मैले भन्न खोजेको विश्वास पुरा गरेर परमेश्वरमा अगाडि बढ्ने काम गरौँ क्या। आज हिजो मैले तपाईँलाई विश्वास गर्न सिकाएँ, विश्वास कसरी गर्ने हो, हाई लेभलको विश्वास कसरी बनाउने हो, आश्चर्यको काम हुन्छ, प्रभु जे पनि गर्न सक्छ जब विश्वास गर्छौँ प्रभुले काम गर्नुहुन्छ भन्ने कुरा मात्रै भने, तर त्यति विश्वासले मात्रै नपुग्ने रहेछ। नत्र अब्राहमले पनि यहाँ पुरा विश्वास थियो, मेरो छोरा चाहिँ परमेश्वरले बौरी उठाउनुहुन्छ, यहाँनिर बोल्दै हिँडेका छ नि त थुमा जुटाउनुहुन्छ, तर पनि हामीले रिस्क लिनुपर्छ भन्ने कुरा यहाँनिर हामी अलिकति बुझ्छौँ क्या। आमेन। तपाईँले जुनसुकै कुरामा हेर्नुभयो भने चाहे चेला होस् चाहे येशू होस्, येशूले पनि अब यस संसारमा आश्चर्यका कामहरू त गर्नुभयो, तर लास्टमा गएर रिस्क पनि उठाउनु पऱ्यो क्या। त्यो भनेको हामी सबैको पापलाई बोकेर क्रुसमा गएर मर्नुभयो। तपाईँलाई थाहा मान्छेले के भन्न थाले येशूलाई, ए यसले भन्छ म स्वर्गको रोटी हो, यो भन्छ म स्वर्गबाट आएको हावा कुरो गर्छ यसले, यो स्वर्गबाट कसरी आयो?
यो पागल, यो त यही योसेफको छोरो होइन, यो त यही मरियमको छोरो होइन भनेर प्रभु येशूलाई चाहिँ भन्न थाले त्यहाँनिर। हो, उहाँ कन्याको गर्भबाट जन्मिनु भएको थियो, तर उहाँ मेन मान्छे भएर कन्याको गर्भबाटै जन्मिनुको पनि एउटा रहस्य छ क्या। कन्याको गर्भ त नर्मली भइहाल्यो, किनभने अब पुरुषबाट आउँछ रगत, त्यो कारणले हामी त्यतातिर जानु, त्यो बिउबाट नजन्मेको भएर येशू चाहिँ पवित्र भएर कन्याबाट आउनु, त्यो आफ्नो ठाउँमा छ, त्यो भइहाल्यो। तर येशू मान्छे नै भएर जन्मिनुको पनि अलिकति रहस्य छ। के छ भन्दा, यदि उहाँ डाइरेक्ट स्वर्गबाट ओर्लेर म स्वर्गको परमेश्वरको छोरो हो, म यो हो, म त्यो, तिमीले ममाथि विश्वास गरेर जसरी प्रचार गर्नुभयो, त्यो प्रचार उहाँले चाहिँ डाइरेक्ट स्वर्गबाट झर्र गरेको भए क्रुसमा गएर मर्नुहुन्थ्यो नि, मान्छेले के भन्थ्यो आज थाहा विश्वास गर्ने बेला, ए के को विश्वास गर्ने हो र, तँ त स्वर्गबाट डाइरेक्ट झरेको, त्यसलाई त के दुख्यो होला र। आज हामी प्रभु तपाईँको कोराचोले निको भयो, प्रभु तपाईँ हामीलाई मर्नु भने आँसु बगाएर हुन्छौँ नि हामीले, हो कि होइन? मर्नु मृत्युदण्ड हामीलाई भोग्नुभयो भने हामी आँसु बगाएर हुन्छौँ नि। यदि उहाँ डाइरेक्ट स्वर्गबाट झरिदिएको भए नि कसैले पनि आँसु बगाउँथेन। किन रुनु पऱ्यो त? उहाँ त स्वर्गबाट झर्नु भएको थियो, उहाँको न हड्डी थियो न मासु थियो न केही थियो, उहाँलाई के दुख्यो होला र? क्रुसमा गएर मर्न के ठुलो कुरो थियो र उहाँको लागि, हो कि होइन? मान्छे यतिसम्म पनि भन्न त तयार हुन्छन् कि। त्यो कारणले येशू चाहिँ कन्याकै गर्भमा मान्छे भएर जन्म लिनुभयो, ताकि उहाँले चाहिँ त्यो 39 कोर्रा खाएको उहाँलाई दुखाइ महसुस होस्, उहाँलाई त्यो क्रुसमा गएर टाङ्दा, त्यो क्रुसमा गएर टाङ्दा मृत्यु चाहिँ उहाँ मर्नुभयो नि, कसरी मर्नुभयो थाहा तपाईँहरूलाई? त्यो क्रुसमा टाङ्दा पहिला पहिला मान्छेले क्रुसको दण्ड चाहिँ एकदमै खतरनाक खतरनाक दण्ड हो। त्यो दण्डले चाहिँ मान्छे झुन्डिँदा झुन्डिँदा त्यो ओभरलोड भएर त्यो चाहिँ मुटु हुन्छ नि फुटेर मर्थ्यो अरे क्या मान्छे, एकदमै गाह्रो भएर के। येशूले त्यस्तो मृत्यु तपाईँको र मेरो लागि भोग्नुभयो क्या आज। आमेन। त्यही पनि मानिस भएर आएर डाइरेक्ट स्वर्गबाट झरेर होइन क्या, डाइरेक्ट स्वर्गबाट झरेर आज मान्छेले विश्वास पनि गर्दैन, ए यो भन्यो भने त खासै वास्तव हुन्थेन, हो कि होइन? तर परमेश्वरले त्यो कुरा गर्नु भएन। परमेश्वरले के गर्नुभयो भन्दा यस संसारमा पठाउनु भयो, पृथ्वीमा दुःख कष्ट सबै भोग्न लाउनु भयो, पिटाइ कुटाइ सबै सहन लाउनु भयो, मान्छे जस्तै हुनुभयो उहाँ, अनि मर्नुभयो। अनि उहाँले देखाउनु भयो, साबित गर्नुभयो कि हो म जिउँदो परमेश्वर तिमीहरूको चिन्ता गर्छु, फिक्री गर्छु, त्यो कारणले म माथि विश्वास गर्यो भने म जसरी मरेर बौरी उठेँ तिमीहरूलाई पनि म बौरी उठाउनेछु भनेर उहाँले चाहिँ हामीलाई प्रतिज्ञा गर्नुभयो क्या। आमेन, आमेन। त्यो कारणले मैले भन्न खोजेको विश्वास गर्ने अनि स्टेप चाल्ने काम गर्ने, रिस्क लिने हो। समस्या आउँछ, हो बाधा आउँछ। अब एकदम कतिपटक हामी के गर्छौँ भन्दा कतिपटक अब प्रार्थना गर्छौँ, अब पास्टर ठुल्ठुलो पास्टरहरू पनि प्रार्थना गरेर आउँछ मण्डलीमा, अनि च्वाट्ट निको हुने ठाउँमा कतिपटक निको भएर आउँदैन। कारण के भन्दा शैतानले छेक्छ। अस्ति एकजना आउनु थियो विश्वासी हाम्रो चर्चमा, प्रार्थना गरेर हात राख्न मात्रै दुष्ट आत्मा निस्कियो। कहाँ फसाइ यसले चार पाँचचोटि भयो हाम्रो चर्चमा आउन खोज्नु भएको, तर आउनु सक्नु भएको थिएन कि। कहाँ आएर यसले मलाई यहाँ फसाइ, यत्रो समयदेखि म आउन्न आउन्न भनेको यसले मलाई यहाँ ल्याइ, आज मलाई छोड्न पर्ने भनेर दुष्टले त्यहाँनिर भने। तर मलाई क्लियरली थाहा थियो दुष्टले छोडे छैन भनेर। पछि दुष्टले छोडेर गयो। छोडेर गइसकेपछि मैले उहाँलाई भने दुष्टले तपाईँलाई क्लियरली छोडेको छैन है, सेवा सङ्गति छुटाउनुहुन्न, निरन्तर चाहिँ आउनुपर्छ। उहाँ अर्कै मण्डली जानुहुँदो रहेछ, हामीले फोकस गरेन, हर मण्डलीमा आउनु भनेर हामीले भनेनौँ। मण्डली चाहिँ निरन्तर जानुपर्छ, सेवा चाहिँ गर्नुपर्छ। तपाईँ मण्डली निरन्तर जानुहुन्छ, प्रभुले काम गर्नुहुन्छ है, तपाईँ मण्डली जानुपर्छ भन्ने कुरा मैले उहाँलाई बताएँ। तर दुष्ट आत्माले छोडिरहेको थिएन। फेरि उहाँ चाहिँ शनिबारको दिन होइन, फेरि है अरू दिनको अरू बेला आउनुभएको उहाँ, अनि बुधबारको दिन आउनु, मङ्गलबारको दिन आउनु थियो पहिला, फेरि पछि चाहिँ शुक्रबारको उपवासको प्रार्थना हुन्छ हाम्रो चर्चमा, त्यो दिन आउनुभयो। त्यो दिन हात राख्दा पनि दुष्ट आत्मा निस्किरहेको थियो क्या। तर शनिबार उहाँ चाहिँ आउनु भएन, किनभने हामीले आफ्नै चर्चमा जानुपर्छ भन्ने कुराहरू गऱ्यौँ। अब तपाईँलाई त्यस्तै छ भने ठिकै छ, शनिबार पास्टरसँग कुरा गर्दा तपाईँ आउन मिल्यो नर्मली एक दुई हप्ताको लागि, कहिले कहिले आउँदै केही फरक पर्दैन, तर जस आफ्नै चर्चमा गएको राम्रो भन्ने हामी त्यसो सल्लाह दियौँ। मैले भन्न खोजेको दुष्ट आत्मा चाहिँ निस्किन्छ सुरुमा, ननिस्किने होइन, तर त्यसले चट्टै छोडेर जान। बिमारी पनि अब हामी प्रार्थना गर्छौँ निको हुन्छ, नहुने होइन, तर कतिपटक त्यो त निको हुने, अब पूर्ण रूपमा निको हुने भनेपछि शैतानले बाधा अड्चन चाहिँ ल्याउँछ कि। जस्तै एउटा स्त्रीको गर्भमा बच्चा भएन, जन्मिने बेला कति गाह्रो हुन्छ, कति पीडा हुन्छ, हो कि होइन? धेरै गाह्रो हुन्छ उसलाई, धेरै दुखाइ कष्ट, ऊ मृत्युबाट निस्किरहेको हुन्छ त्यहाँनिर। तर जब छोराछोरी जन्मिन्छ नि उसले त्यो त्यति त्यो सुत्केरी वेदना सबै बिर्सिरहेको हुन्छ, उसलाई आनन्द फिल हुन्छ क्या आफ्नो छोराछोरीलाई देखेपछि, ओहो मेरो छोरा, ओहो मेरो छोरी जन्मियो भनेर उसले खुसी मनाइरहेको हुन्छ क्या। आमेन। त्यो कारणले मैले भन्न खोजेको जब तपाईँ अगाडि बढ्नुहुन्छ विश्वास गरेर, त्यहाँनिर हुनसक्ला समस्याले तपाईँलाई घेरेको होला, हुनसक्ला तपाईँलाई अठाउन सक्ला, तर एउटै कुरा आँखा चिम्लिने, मेरो प्रभु बढ्न, मेरो प्रभुले जे पनि गर्न सक्नुहुन्छ भन्ने सिर्फ अगाडि बढ्ने काम गर्नुहोस्, अरू सबै काम परमेश्वरले गर्नुहुन्छ। आमेन। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के।
है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एक मुठी घिराम्लो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँहरूले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।